मुकुलै ढकालको अनुहार हेरेर त एक भोट नै आउँदैन, एकै भोट नै आउँदैन, त्यो त सत्य कुरा बोले उनले, उनकै अनुहार हेरेर क्या। कैलाश सिरुवाको प्रकरण पछाडि कैलाश प्रसाद सिरुवा चाहिँ बरु मेरो सम्पत्ति सबै सकिएर सडकमा पुगौँ, तर रासोपा र रवि लामिछानेलाई चाहिँ सिद्ध्याउँछु भनेर हिँडेका छन् भनेर गृहमन्त्रीज्यूले उहाँको मुख मेरो कान भएर सुनेको कुरा हो, मलाई भनेको कुरा।
रवि लामिछानेले तपाईँलाई भनेको, स्वयं रवि लामिछानेले तपाईँलाई भनेको कुरा यो गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, अब स्वयं गृहमन्त्रीको मुख, स्वयं गृहमन्त्रीको मुख मेरो कान भएर मैले भेटेर आएको 4 दिन भएको छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवको यो किसिमको प्रतिवेदन आयो। यो देशलाई बालेन जस्तो इन्जिनियर चाहिँ चाहिएको रहेछ, तर मुकुल ढकाल जस्तो डाक्टर चाहिँ चाहिएन रहेछ क्या देश।
रासोपाका महामन्त्री मुकुल ढकाल अरू कसैको इसारामा या प्रायोजनमा रासोपा सिद्ध्याउनको लागि यो गरिराखेका छन्, तपाईँ यो आशंका गर्दै हुनुहुन्छ?
इसारामा प्रायोजनमा सिद्ध्याउनको निमित्त आशंका त्यति मात्र होइन, म तपाईँलाई अर्को कुरा भन्छु।
मेरो पदको मृत्यु हुन्छ अब भनेर चाहिँ एकदमै त्यो जुन एउटा चाहिँ नि आतङ्क देखियो नि उनीभित्रको, सो आतङ्क क्या के हो यसको मिनिङ?
त्यसले के देखाउँछ भन्दा हो, त्यसले के देखाउँछ भन्दा मुकुल ढकाल आफ्नो बर्मले बोलिरहेको छैनन्।
अरू कसैले प्रयोग गर्यो रवि लामिछानेको विरुद्ध?
हेर्नुहोस् कसैले प्रयोग गर्यो, फेरि पनि म भन्छु उनी आफ्नो बर्मले प्रयोग गरेको भए उनी आतङ्कित हुन पर्थेन।
प्रष्ट वक्ता राजनीतिक विश्लेषक हेमन्त सेढाई हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
अब रासोपाभित्र एकाएक एउटा कलहको स्थिति सिर्जना भयो, एक किसिमले चलिराखेको थियो। हुन त घाचाकुच्चा त अलिकति अगाडि भएको थियो, कोही मन्त्री राजीनामा गोजीमा बोकेर हिँड्ने, मन्त्री भएर झन्डा पनि हल्लाउने, सरकारबाट बाहिरिन पर्यो भन्ने आवाज पनि सुनिराखेको थियो। तर महामन्त्री मुकुल ढकालले हिजो प्रतिवेदन जे पेस गरे, देशभरि घुमेर आएर अब सगौरव हाम्रो पार्टी सिद्धिँदैछ भन्ने घोषणा गरेर उनले सभापति रवि लामिछानेलाई प्रतिवेदन पेस गरे। त्यसका उपरमा रासोपामा चाहिँ ठुलो खैलाबैला मचिएको छ, कोलाहल मचिएको छ। अरू बाहिरी पार्टी त यसै खुसी हुने भइ पनि हाले। तपाईँ रासोपालाई, रवि लामिछानेलाई, त्यहाँभित्रका विभिन्न प्रवृत्तिहरूलाई नजिकबाट छामेको मान्छे, के हो यो रासोपा काण्ड, अलिकति बताइदिनुहोस् त।
अब पहिलो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापनाकालको 2 वर्षमा छ जम्मा। हेर्नुहोस्, स्थापनाकालको 2 वर्ष मनाइरहँदाखेरि यति हतोत्साहित हुनपर्ने, त्यही पनि महामन्त्री नै म देश दौडामा गएँ, देश दौडामा गइसकेपछि नेता कार्यकर्ताले यस्तो भने भनेर प्रतिवेदनै तयार गरेर चाहिँ अब हामी छिट्टै विवेकशील साझाको हैसियतमा पुग्दैछौँ भन्ने हिसाबले उहाँले जुन चाहिँ अभिव्यक्ति दिनुभयो त्यो चाहिँ राजनीतिक चेतना हुँदैन। हेर्नुहोस्, त्यसलाई राजनीतिक चेतना भन्न मिल्दैन, त्यो राजनीतिक संस्कार पनि भएन र उहाँको राजनीतिक त्यो चेत पनि पुगेर रहन्छ क्या। नेता बन्ने त रहर गर्नुभयो उहाँले, तर नेता बन्नको निमित्त के के चाहिन्छ गुणहरू भन्ने कुरा चाहिँ उहाँमा फिटिक्कै पाइएन।
भनेको राजनीतिक चेतनाका दृष्टिकोणले हेर्ने हो भने भर्खरै कोक्रोमा हल्लिँदै रहेछन् होइन यो मुकुल ढकाल भन्ने मान्छे।
हेर्नुहोस्, हो भर्खरै, हो भर्खरै।
यो त लामो रेस हो राजनीति भने त।
अनि तपाईँको राजनीतिमा दाहिने आँखा झिम्काउँदा 10 वर्ष जान्छ, अर्को आँखा झिम्काउँदा अर्को 10 वर्ष जान्छ। त्यसै शेरबहादुर केपी ओलीहरूले 40 वर्ष 50 वर्षको योगदान भनेका छन्, हेर्नु त। तर 2 वर्षमा यसरी चाहिँ तपाईँको चाहिँ ललाकलुलुक्कै पर्न पर्ने, हामी चाहिँ विवेकशील साझाको हैसियतमा पुग्ने भयौँ भनिसके पछाडि त मुकुल ढकालको अबको चाहिँ गति, अबको दिशा भनेको त रविन्द्र पथतिरको जस्तो देखियो नि, रविन्द्र विश्व जस्तो क्या। हेर्नुहोस्, भनेको पार्टी चलाउन नसक्ने त्यो प्रश्न चाहिँ उनले चाहिँ आफूलाई चाहिँ म कच्चा छु भन्ने कुरा प्रमाणित गरे।
होइन, उनले जे देखे त्यो लेखे नि त सर।
होइन,
पार्टीको केन्द्रीय कमिटीबाट निर्णय गरेर पार्टीका महामन्त्री मुकुल ढकाललाई ल आऊ है, देशभरिको अवस्था के छ बुझेर आऊ, प्रतिवेदन देऊ भनेर पठाउने। अनि उनले त जे देखे त्यही लेखे, ल्याएर बुझाए। उनले के गल्ती गरे?
अब दुई तिनवटा कुरा हुन्छ। हेर्नुहोस्,
इलाममा चाहिँ नि जब जमानत जफत भयो रासोपाको उम्मेदवारको, त्यस पछाडि उनलाई त जिम्मेवारी दिएर पठायो रासोपाले, देशभरि घुम, के के भन्दा रहेछन्, अहिलेको हाम्रो वस्तुगत परिस्थिति के छ, कहाँ छ, शक्ति मापन गरेर लिएर आऊ न त के के रहेछ खोजेर भनेर चाहिँ स्पोन्सर पैसा दिइकन चाहिँ जिल्ला जिल्ला दौडाको होइन र? हो नि त।
अब यस्तो यसमा पनि के हुन्छ भन्दा राजनीति प्रतिवेदन महासचिवले बनाउँदाखेरि त्यो कति आन्तरिक हुने, त्यो कति बाहिर ल्याउन मिल्ने, हेर्नुहोस्, कति त्यो गोप्य राख्न पर्ने अथवा यथास्थिति वस्तुस्थिति के हो, अहिलेको वर्तमान वस्तुस्थिति के छ हो त्यसको ठिक छ।
निर्मम समीक्षा गरे अरे क्या, निर्मम, दायाँ बायाँ कुरा छैन।
निर्मम समीक्षा त गर्न पर्ने नै छ, पर्न चाहिँ निर्मम समीक्षा त हरेक पार्टीले गर्न पर्ने छ। तर उपनिर्वाचनमा, पहिलो उपनिर्वाचनमा 3 मध्ये 2, दोस्रो उपनिर्वाचनमा चाहिँ तपाईँको चाहिँ जमानत जफत, तर जमानत जफत हुँदा पनि 4 गुणा बढी मत त ल्यायो नि। पहिला 1300 मत ल्याएर ती इलामबाट, अहिले करिब करिब 4 गुणा मत त बढी मत त अस्तिको उपनिर्वाचनमा त इलामबाट ल्यायो नि। तर यसरी हतोत्साहित भएर चाहिँ तपाईँको चाहिँ उनले प्रतिवेदन जुन तयार गरे यो चाहिँ कतै न कतै मलाई लागेको है, मेरो आशंका हुनसक्छ, यो कतै न कतै कसैको आग्रह पूर्वाग्रह र कसैले चाहिँ तपाईँको चाहिँ उनलाई उचालेर रासोपा सिद्ध्याउनको निमित्त कसैले प्रायोजन गर्यो र त्यो बमोजिम उनी बोल्दैछन् भन्ने लाग्यो मलाई।
मुकुल ढकाल, रासोपाका महामन्त्री मुकुल ढकाल अरू कसैको इसारामा या प्रायोजनमा रासोपा सिद्ध्याउनको लागि यो गरिराखेका छन्, तपाईँ यो आशंका गर्दै हुनुहुन्छ?
मुकुल ढकाल इसारामा प्रायोजनमा सिद्ध्याउनको निमित्त आशंका त्यति मात्र होइन, म तपाईँलाई अर्को कुरा भन्छु। अस्ति गृहमन्त्रीज्यूसँग मेरो 1 to 1 सचिवालयको सदस्य समेत नराखिकन 48 मिनट कुराकानी हुँदाखेरि उहाँले एउटा कुरा के भन्नुभएको थियो भन्दा, कान्तिपुर र कैलाश सिरुवाको जुन प्रकरण आयो, कैलाश सिरुवाको प्रकरण पछाडि कैलाश प्रसाद सिरुवा चाहिँ बरु मेरो सम्पत्ति सबै सकिएर सडकमा पुगौँ, तर रासोपा र रवि लामिछानेलाई चाहिँ सिद्ध्याउँछु भनेर हिँडेका छन् भनेर गृहमन्त्रीज्यूले उहाँको मुख मेरो कान भएर सुनेको कुरा हो, मलाई भनेको कुरा।
रवि लामिछानेले तपाईँलाई भनेको, स्वयं रवि लामिछानेले तपाईँलाई भनेको कुरा यो गर्दै हुनुहुन्छ।
हेर्नुहोस्, अब स्वयं गृहमन्त्रीको मुख मेरो कान भएर हेर्नुहोस् हो, त्यसरी लागेका छन् सिद्ध्याउनको निमित्त हो, त्यो भन्दै हिँड्छन् रे, सकियो सडकको बास होस्, एक्ज्याक्टली यही हो, बरु सडकको बास होस्, सम्पत्ति सिद्धियोस्, तैपनि रवि लामिछानेलाई चाहिँ नसिद्धै छोड्दिनँ भनेर मैले भेटेर आएको 4 दिन भएको छैन।
त्यसरी लागेका छन् कैलाश सिरुवा रवि लामिछानेलाई सिद्ध्याउनको लागि। कैलाश सिरुवाले त्यो भन्छन् रे, बरु मेरो सबै सम्पत्ति सिद्धियोस्, रवि लामिछानेलाई नसिद्ध्याइ छोड्दिनँ भन्छन् रे।
राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवको यो किसिमको प्रतिवेदन आयो। हेर्नुहोस्,
तपाईँको त्यो मुकुल ढकाल पनि कैलाश सिरुवाहरूको प्रपञ्चभित्र परेर यो गरिराखेका छन् भन्ने आशंका हो।
मलाई आशंका भयो अब राष्ट्रिय स्वतन्त्र पार्टीले निर्मम ढङ्गले यो कुरा चान्चुने कुरा छैन, निर्मम ढङ्गले।
त्यसो भए हेमन्त सेनाज्यू तपाईँ यसो भन्दै हुनुहुन्छ,
मैले त अस्ति पनि भनेको थिएँ गृहमन्त्रीज्यूलाई, गणेश कार्कीको विषय के हो, हामी चाहिँ कहाँ थापेर हिँड्ने, तपाईँकै पार्टीको केन्द्रीय सदस्य चाहिँ 12 भाइहरूबाट गएर अन्तर्वार्ता दिँदै चाहिँ तपाईँको चाहिँ तपाईँ विरुद्ध लागेर हिँडिरहेछ। हेर्नुहोस्, मैले त्यति बेला पनि भनेको थिएँ गणेश कार्कीको सन्दर्भमा पनि हो।
दुई भाइ भए, गणेश कार्की एक्लै थिए, मुकुल ढकाल पनि थपिए, रासोपामा दुई भाइ भए। अब गणेश कार्कीको बेग्लै खुसियाली छ हिजोदेखि, उनको पथमा स्वागत गरे हिजो गणेश कार्कीले, मेरो बाटोमा स्वागत छ मुकुल ढकाल, दुईजना भइसके अहिले, खुसियाली छ त्यहाँ हिजोदेखि।
अब दुई भाइ भए, एक्ज्याक्टली अब दुई भाइ भए हो। ल हेर्नुहोस् है, दुईजना भए। त्यस पछाडि अब यिनी दुईजनाको पछाडि त मलाई अर्को एकजना थपिन्छ जस्तो मलाई लाग्दै लाग्दैन, लाग्दै लाग्दैन। अर्को एकजना थपेर 3 हुन्छ भने त मलाई लाग्दै लाग्दैन। तर उहाँको त्यो हिजोको निम्छरो तर लाचार, एउटा महासचिव जस्तो मान्छे भनेको यतिको निम्छरो र यतिको लाचार हुँदै हुँदैन। हेर्नुहोस्, र पार्टीभित्रका कमी कमजोरी भए पनि पार्टीभित्र नै बरु कोठाभित्र कोठा ढोका बन्द गरेर त्यहाँ समीक्षा हुन्छ, हानाहान हुन्छ, हेर्नुहोस् अनेक हुन्छ क्या, तर ढोका खोलेर बाहिर आउँदा चाहिँ सौहार्दपूर्ण वातावरण हुन्छ क्या। तर उनले त भित्र भनेका कुराहरू, भित्र भएका वार्ताहरू सबै ओकलेर छत्ता छुल्ल पार्दै के।
त्यसो भए तपाईँले गरेको आशंका चाहिँ त्यसो भए मुकुल ढकाल भन्ने मान्छे रासोपा सिद्ध्याउनको लागि ठुलै शक्ति केन्द्रबाट परिचालित भएर यो सब चिज गर्दैछन् भन्ने आशंका तपाईँको रह्यो होइन त?
हेर्नुहोस्, मेरो आशंका भयो हो, मेरो ठ्याक्कै आशंका
यो आशंकालाई बल पुग्ने गतिविधिहरू उनले गरिराखेका छन्।
हो।
सर एउटा कुरा बताउनु न, पार्टीले दिएको जिम्मेवारी हो नि उनलाई होइन त? देशैभरि गएर घुमेर अहिलेको अवस्था के छ नापजाँच गरेर आऊ, नापेर आऊ, हाम्रो शक्ति कति छ आकलन गरेर आऊ भनेर पठाएको त हो नि त। पार्टीले दिएको जिम्मेवारी पुरा गरे उनले, अन्यथा के भयो? मेरो प्रश्न चाहिँ तपाईँलाई यहाँनिर हो क्या, शक्ति नापेर आऊ भन्ने अनि हाम्रो शक्ति रहन्छ भनेर अहिले भन्दाखेरि अन्यथा के भयो?
अब म तपाईँलाई यसो पनि भन्छु, ठिक छ, ठिक छ, ठिक छ, हो हो, पार्टीले उनलाई महासचिवको हैसियतले, सङ्गठन हेर्ने हैसियतले शक्ति नापेर आऊ भनेर पठाएको हो। हेर्नुहोस्, तर शक्ति नापेर आऊ भनेर पठाइरहँदाखेरि उनले कति कुन कुन ठाउँमा कति कति शक्ति छ त्यो पनि त्यहाँ प्रश्न खुलाउन सकेका छैनन्।
होइन, प्रतिवेदनमा होला त्यसको विस्तृत विवरण त्यहाँ होला।
हो हो, त्यहाँ हेर्नुहोस् हेर्नै बाँकी छ। अर्को कुरा चाहिँ त्यहाँको चाहिँ नेगेटिभ कुरा मात्रै बाहिर ल्याइयो क्या। हेर्नुहोस्, पोजिटिभ के के भइरहेछ त्यो कुरा लुकाइयो, नेगेटिभ कुरा मात्रै। अब उनलाई त्यो अब भन्नु थियो होला होइन, कुनै शक्तिले अथवा कसैले चाहिँ यो कुरा चाहिँ बाहिर ल्याइदिए भनिदियो होला, त्यस पछाडि उनले फ्याट्ट बाहिर ल्याइदिए।
जस्तो मुकुल ढकालले भने बमोजिम आज नै निर्वाचन हुने हो भने राष्ट्रिय पार्टी पनि भन्न गाह्रो छ, मुस्किलले एक दुई ठाउँमा जितेला कि त्यो पनि गाह्रो छ। जनमत आजको स्थितिमा रासोपाको पक्षमा जनमत छैन, घण्टी सिद्धियो भनिदिए कि उनले सगौरव बताइदिए, आज चुनाव हुने भने घण्टी सिद्धियो।
होइन, उनले हो उनले त्यही भने
ल रासो कसले भनेको, बाहिरको होइन, आलोचकले भनेको होइन यो कुरा, रासोपाका महामन्त्री, शक्तिशाली महामन्त्रीले भनेको रासोपा सकियो। जनताले कसरी पत्याउने बुझ्ने अब?
अब मुकुलै ढकालको अनुहार हेरेर त एक भोट नै आउँदैन, एकै भोट नै आउँदैन। त्यो त सत्य कुरा बोले उनले, उनकै अनुहार हेरेर क्या। हेर्नुहोस् यहाँ के हुनुपर्ने रहेछ भन्दा यो पेट चिर्ने मान्छेलाई, उन त डाक्टर हो नि त, चिकित्सक हुन् होइन, सुन्नु न, ओहो पेट चिर्ने मान्छेलाई सुन्नु न, यो पेट सुन्नु न, पेट चिर्ने, नारी छाम्ने होइन, श्वास प्रश्वास चाहिँ हेर्ने मान्छेलाई देशको नक्साङ्कन गर्ने, आर्थिक समृद्धिको बाटो तय गर्ने, देश र जनताको भाग्य र भविष्यको कुरा गर्ने राजनीति चाहिँ त्यो चाहिँ फलिफाप हुँदैन रहेछ क्या, त्यो सुहाउँदैन रहेछ, उपयुक्त हुने रहेछ।
त्यही त उनले त भनिसके त, बिरामी भयो सर्जरी गरिहाल्नु पर्यो रे रासोपालाई, ल धामी झाँक्रीलाई देखाउने घरमै राखेर हुँदैन, अब सिद्धियो गयो भन्दैछन्।
हेर्नुहोस्, त्यस कारण यो देशलाई बालेन जस्तो इन्जिनियर चाहिँ चाहिएको रहेछ, तर मुकुल ढकाल जस्तो डाक्टर चाहिँ चाहिएन रहेछ क्या देशलाई। हेर्नुहोस्, यति हतोत्साहित हुने पनि हुन्छ त भने क्या, डाक्टरमा त एउटा हुन्छ नि।
र अर्को कुरा, अनि त्यो माथि उहाँले जसरी सगौरव व्यक्त गर्नु पनि, हामी चाहिँ विवेकशील साझा बन्दैछौँ, घन्टी सकियो, जनमत सिद्धियो, राष्ट्रिय पार्टी पनि बन्न सक्दैन, सिद्धियो, दुर्घटना उन्मुख छ, यहाँ छ त्यहाँ छ भनेर जसरी उहाँले चाहिँ नि एउटा गौरव बोधका साथ फलाक्नु भयो नि, त्यो एउटा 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 जिम्मेवारी बोधका हिसाबमा अथवा त्यो पद अनुसारको सुहाउने गतिविधि त भएन है, एक किसिमले हेर्ने हो भने होइन।
हो हो, त्यो त तपाईँ भन्नुहुन्छ भने यत्तिको आलो काँचो महासचिव त त्यो तपाईँको चाहिँ अब भर्खर बन्द गरेको पार्टीले पनि राख्दैन। हेर्नुहोस्, राष्ट्रिय पार्टीको त्यही पनि चौथो ठुलो दलको महासचिव यतिको आलो काँचो। हेर्नुहोस्,
भन्दैछन् फेरि मेरो पद जान सक्छ, मेरो पदको मृत्यु हुन सक्छ, श्रीकृष्णदेखि महाभारतको सहदेव नकुल सबैका उदाहरण पनि दिँदै थियो हौ।
होइन त्यो त अब त जान सक्छ, अब चाहिँ जान सक्छ, होइन अब चाहिँ त जानै सक्छ
तुलना त गरे त पढाइ रहेछन् नि। श्रीकृष्णले भन्नुभयो उवाच दिँदै थिए, गीता महाभारतको कुरा थियो क्या सर हिजो हो।
होइन। अब यस्तो हो, यो चाहिँ तपाईँको चाहिँ हरेक पार्टीले निर्वाचन पछाडि समीक्षा गर्छ, समीक्षा गर्ने क्रममा यसरी नै देश दौडा गर्छ। अस्तिले पनि एमाले देश दौडा गर्यो होइन, झुलाघाटदेखि चुवा भन्ज्याङसम्म देश दौडा गर्यो र उसले छाम्यो। छामिसकेपछि उसले के गर्यो भन्दा हाम्रो कुन कुन ठाउँमा कमी कमजोरी भएर रहेछ र त्यो कमी कमजोरी सच्याउनुको निम्ति हामीले के गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ तपाईँको चाहिँ बृहत् छलफल गर्यो। छलफल गरेपछि त्यही अनुसारको कार्यकर्ता परिचालन गर्यो क्या। र अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको महासचिवले पनि हाम्रो फलान फलान ठाउँमा कमी कमजोरी रहेछ भनेर केन्द्रीय कमिटीको बैठकमा राख्ने हो, मिडिया अगाडि गएर छताछुल्लो गर्ने होइन। हेर्नुहोस्, जनतालाई हतोत्साहित बनाउने होइन, भोटरलाई हतोत्साहित बनाउने होइन, जनताले अपेक्षा गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
र उनले के गरे भने
तर त्यही पार्टीको महासचिव के भन्नुहुन्छ भन्दा अब हामी कमी कमजोरी गरेको छौँ, फलान फलान ठाउँमा यस्तो भएछ, यसलाई हामीले सच्याउनु पर्छ भन्ने त कता कता अब हामी सिद्धिँदैछौँ, अब हामी विवेकशील हुँदैछौँ, अब हामी अहिले नै तत्काल चुनाव भयो भने राष्ट्रिय पार्टी पनि हुन सक्दैनौँ भनेर घन्टी त कालो भइसक्यो। यो किसिमको अभिव्यक्ति दिनु भनेको चाहिँ उहाँको गैर राजनीतिक चरित्र र उहाँमा राजनीतिक चेत भन्ने कुरा शून्य रहेछ। हुन त अलि अस्ति नै पनि एउटा प्रतिवेदन उहाँले तयार गर्दै गर्दाखेरि केन्द्रीय कमिटीको केही राजनीतिक चेत भएकाले फेरि दुई तिनपल्ट सच्याउन लाए होइन, कहाँ कहाँबाट सारेर ल्याउँदा रहेछन् बिचरा।
तर सर यसमा एक दुईवटा पोइन्ट चाहिँ, जस्तो उहाँले सभापतिलाई प्रतिवेदन हस्तान्तरण गर्नुभन्दा अगाडि नै मिडियामा लिक गर्नुभयो विषयवस्तु।
हो हो
हिजो एउटा चिज नोट गर्नुपर्ने विषय है, यो किन गर्नुभयो होला एउटा कुरा, किनभने ल पार्टीमा साँच्चीकै सिद्धिएकै रहेछ भने पनि कतिपय कुराहरू रणनीतिक होलान् के होलान्, त्यसलाई कार्यशैली व्यवहारबाट सुधार गर्दै जाने कुरा पनि हुन्छ। कतिपय चिज त गोप्य पनि राख्छ नि पार्टीले, पार्टी जीवनमा गम्भीर क्षति पुग्ने कुराहरूलाई त गोप्य राखेर पनि त्यसलाई व्यवहारबाट सुधार गर्छ।
हो।
उहाँले चाहिँ रवि लामिछानेलाई बुझाउनुभन्दा अगाडि नै हल्ला गर्नुभयो किन एउटा मान्छेलाई लागेको। र अर्को कुरा चाहिँ पार्टी सिद्धिँदैछ भन्ने कुरामा जसरी गौरवान्वित गरेर यो पार्टी बोलेर बिग्रियो, म पनि अब बोलेँ, अब हेर्नुहोस् मैले बोलेपछि यहाँ के के हुन्छ भनेर चाहिँ जुन आवेगात्मक ढङ्गले उहाँ चाहिँ प्रस्तुत भइरहनु भएको थियो। उहाँले चाहिँ रवि लामिछानेलाई नै इङ्गित गरेर होला, धेरै बोलेर बिग्रियो, मलाई बोल्न दिएन, अब म पनि बोल्छु, म बोलेपछि हेर्नुहोस् अब के हुन्छ भनेर बाहिर आएर चाहिँ अलिकति आवेगका साथमा प्रस्तुत हुनुभएको थियो। के भन्छ यो चिजले चाहिँ? मानव उहाँलाई चाहिँ तिम्रो पार्टीका बारेमा यो के के अध्ययन गरेर आउने होइन कि तिम्रो चाहिँ के के कुण्ठा छ त्यो कुण्ठा सबै पोखेर एउटा किताब छापेर आऊ भनेको जसरी त्यो टिओआर पाएको जसरी उहाँ व्यक्त हुँदै हुनुहुन्थ्यो। के हो यसको अर्थ चाहिँ के हो बताउनुहोस् त।
अब हेर्नुहोस् है, पहिलो कुरो राष्ट्रिय स्वतन्त्र पार्टीमा अनुशासन भन्ने हुन्छ नि, त्यो अनुशासनको चाहिँ कमी देखियो। हेर्नुहोस् है, त्यसमा पनि ठुलैबाट सुरु भयो, महासचिवबाट एउटा। दोस्रो कुरो चाहिँ तपाईँको चाहिँ पार्टीले उनलाई खटाएर जुन हिसाबले चाहिँ तपाईँको प्रतिवेदन तयार गर्नु भन्यो, त्यो प्रतिवेदन उनले सुनाउने भनेकै केन्द्रीय कमिटी हुँदै सचिवालयमा मात्रै हो। पहिला मिडियालाई सुनाएर के जित गरेको उनले?
हेर्नुहोस् के जिते भन्ने ठानेको उनले
सुनाउने मात्र होइन, उनको माग नै के छ भने यो सार्वजनिक गर्नु पर्यो, सबैले पढ्न पाउनु पर्यो, पार्टी सदस्य 11 लाखले पढ्नु पर्यो प्रतिवेदन।
हो। ल हेर्नुहोस्
उनको सबभन्दा ठुलो माग नै त्यसको सार्वजनिकरण छ।
अब त्यो छ।
लाल आयोग बराबरको छ उनको माग अहिले।
अनि उहाँले हेर्नुहोस् है, अनि उहाँले त्यो भडास पोख्दाखेरि पनि अहिले हामीले शङ्का गरेका जस्तो त्यो जेठो भाइ त्यहीँ छ, हेर्नुहोस् है, जेठो भाइले पनि प्रसारण गरेको छ मजाले, हेर्नुहोस् लाइभ हो स्पेस दिएर, हेर्नुहोस् है सबैभन्दा राम्रो स्पेस उसले पनि दिएको छ, हेर्नुहोस् गृह मन्त्रालयमा पुगेर
लाइभ देखिरहेको थियो। रासोपाको त अहिले एउटा वडा सदस्यले पार्टी परित्याग गर्यो भने पनि कान्तिपुरमा सबभन्दा ठुलो हेडलाइन आउँछ। यो त मुकुल ढकालको कुरा, महामन्त्री सानो छ स्पेस हिजोदेखि।
हो। अनि महामन्त्रीको कुरा हेर्नुहोस् है हो एउटा। अनि अर्को कुरो चाहिँ अब चाहिँ फटाफट हामीले भन्दै के आएको थियो भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी यो फ्रस्ट्रेसनको मतको कारणले गर्दाखेरि पार्टी बन्यो होइन, एमाले र काङ्ग्रेसको फ्रस्ट्रेसनको कारणले गर्दाखेरि। तर यो पार्टी साँच्चै पार्टी नै भन्न चाहिँ उसका नेता कार्यकर्तालाई कमसेकम प्रशिक्षणको आवश्यकता छ है। उनीहरू प्रशिक्षित छैनन्, एकजनाले एक थोक बोलेको छ, अर्कोले अर्को थोक बोलेको छ, लगाम छैन होइन। अहिले देखियो अब महासचिवकै बोलीमा लगाम छैन भनिसके पछाडि अब अरूको बोलीमा कसरी लगाम हुनसक्छ? त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ दुई तिनवटा कारणले मुकुल ढकाल उत्तेजित भएको हुनसक्छ। एउटा कुनै चाहिँ तपाईँको चाहिँ रवि लामिछाने विरुद्ध लाग्ने शक्तिले उनलाई चाहिँ उत्तेजित बनायो, हेर्नुहोस् राम्रै अफर सहित प्रयोग गर्यो, अफर सहित गर्यो भन्ने लाग्छ मलाई चाहिँ।
प्रयोग गर्यो, अफरसहित गर्यो। बिग्नी खालका मान्छे हुन् र ऊ त म त क्यान्सर सर्भाइभल हुँ, यहाँ हुँ त्यहाँ हुँ, भगवान् श्रीकृष्णको नाम लिइराखेका छन् सर, भगवान् श्रीकृष्णको, कृष्णबाट प्रेरित छन् उनी त अहिले।
हेर्नुहोस् अब त्यो त यसो होइन, यस्तो होइन, त्यो त त्यो ठिक छ, ठिक छ। उनले भने म क्यान्सर सर्भाइभर हुँ पनि भने होइन, त्यो तपाईँको चाहिँ पार्टीको चाहिँ महामन्त्री हुँ पनि त भने नि उनले फेरि, र देश दौडामा घुमेर आए पनि भने
महामन्त्री हुँ पनि हो तर चाहिँ त्यही त उनले चाहिँ नि राम्रै कुरा ल्याएर रहेछ भने मलाई अब निकाल्छन् भन्ने चाहिँ किन लाग्यो होला, थाहा छैन फेरि निकाल्छन् कि निकाल्दैनन्।
हो। अब
मेरो पार्टी मेरो पदको मृत्यु हुन्छ अब भनेर चाहिँ एकदमै त्यो जुन एउटा चाहिँ नि आतङ्क देखियो नि उनीभित्रको, सो आतङ्क क्या के हो यसको मिनिङ?
त्यसले के देखाउँछ भन्दा हो, त्यसले के देखाउँछ भन्दा मुकुल ढकाल आफ्नो बर्मले बोलिरहेको छैनन्।
अरू कसैले प्रयोग गर्यो रवि लामिछानेको विरुद्ध?
हेर्नुहोस् कसैले प्रयोग गर्यो, फेरि पनि म भन्छु उनी आफ्नो बर्मले प्रयोग गरेको भए उनी आतङ्कित हुन पर्थेन। हेर्नुहोस् र त्यो कुरा सभापति उपप्रधान सहित गृहमन्त्री रवि लामिछाने लगायतको टिमले त्यो कुरा थाहा पायो।
कसले गर्यो त?
हेर्नुहोस् त्यस पछाडि उनी अहिले आतङ्कित भइरहेछ, मेरो पद जान सक्छ।
तर अब त अप्ठ्यारो परेन सर, अब रवि लामिछानेलाई अप्ठ्यारो परेन। अब मुकुल ढकाललाई कारवाही गर्ने हो भने उसले सत्य तथ्य प्रतिवेदन बुझाएका कारणले उसलाई कारवाही गर्यो रवि लामिछाने। हेर कति असहिष्णु, आलोचना सुन्न नसक्ने हेर भनेर त अब आलोचना त रवि लामिछानेको हुने भयो।
त्यो
उनले पहिले भन्थ्यो नि त अब मेरो पदको मृत्यु हुन्छ भनेपछि अब त छुनै भएन, मुकुल ढकाललाई छुन भयो त अब।
अब यस्तो छ, अब यो ठिक छ, अब यस्तै गरेर चाहिँ तपाईँको चाहिँ भाइरस पालेरै राख्ने हो नि त। अब हाम्रो भन्नु नि केही छैन, हामीले नि काँध कति समयसम्म ताप्ने हो होइन। पार्टीभित्र चाहिँ तपाईँको चाहिँ अब हो, पार्टीभित्र चाहिँ अन्तरसङ्घर्ष हुन्छ पार्टीभित्र अन्तरसङ्घर्ष। हेर्नुहोस् गुटै पनि हुन्छ, यी पुराना पार्टीमा नि गुट देखिया छ त होइन।
हाकाहाकी छ नि।
होइन चाहिँ तपाईँ नेपाली काङ्ग्रेस हेर्नुहोस्, हाक्का हाकी नेपाली काङ्ग्रेस प्रजातान्त्रिक पार्टी भन्छ, तर देउवा गुट भनेर देउवाले छुट्टै मिटिङ बसाउँछ, शेखर कोइराला गुट भनेर शेखर कोइरालाले छुट्टै मिटिङ बसाउँछन्।
शेखर कोइरालाको पनि गगन गुट भनेर गगनले छुट्टै बसाउँछ फेरि, उनीहरूको त हाकाहाकी छ।
हेर्नुहोस् छुट्टै बसाउँछन्। हेर्नुहोस् देउवा भनेर यहाँ चाहिँ बुढालिङ्गठमा बसाउँछन्, शेखर कोइराला भनेर विराटनगर जान्छन् गुटै बोकेर प्लेनमा हालेर। हेर्नुहोस् हो ठिक छ होइन, भनेको मैले हो त्यो हाकाहाकी छ।
कहिले काहीँ जान्छन्, नभए त यहाँ अनुपम फुडल्यान्ड छँदैछ नि उनीहरूको त होइन। जे होस् हाकाहाकी छ।
त्यसमा हिजो पनि एमालेमा पनि थियो, अहिले पनि त्यो
त्यसो तपाईँले भनेको के त मुकुल ढकाललाई तत्काल कारवाही गर्नुपर्छ हो?
तत्काल मुकुल ढकालको सन्दर्भमा एउटा चाहिँ कमिटी गठन गरेर चाहिँ उनले कताबाट चाहिँ प्रायोजित भएर यो कुराहरू गरे, त्यो सन्दर्भमा चाहिँ तपाईँको उनलाई अनुसन्धान गरेर कारवाही गर्नुपर्छ।
तर प्रतिवेदनले भन्ने प्रतिवेदन दिएकै कारणले कारवाही गर्ने कुरा त असान्दर्भिक औचित्यपूर्ण त हुँदैन नि सर फेरि यसरी हेर्दाखेरि त।
होइन हेत्तेरिका मैले तपाईँलाई के हो, मैले किन यो भने भन्दा मान्छेलाई यो लाग्न पनि सक्छ, तर वनमा र वनमा एउटा मात्रै पनि बुटो चाहिँ तपाईँ जरा गाड्यो भने नि त्यसले वनै सफा गर्छ।
त्यसपछि बनमारा हो मुकुल ढकाल भन्ने मान्छे
बनमारा राष्ट्रिय स्वतन्त्र पार्टीको बनमाराको रूपमा मुकुल ढकाल आयो। हेर्नुहोस् अब बनमाराले एउटा मात्रै बुटो भए पनि वनै सफा गर्छ।
साथी भए गणेश कार्कीलाई अहिले दुई भाइ,
हो अनि ल हेर्नुहोस् त, एक जोडा एक हल एक हल हेर्नुहोस् एक हल हेर्नुहोस् गणेश कार्की त्यो एउटा।
रासोपाको एक हल अहिले मुकुल ढकाल र गणेश कार्की।
अनि अर्को कुरा चाहिँ अब के हुनसक्छ भन्दा अब पार्टीभित्र चाहिँ तपाईँको चाहिँ अब के अरे सभापति हुनुहुन्छ, उपप्रधान सहित गृहमन्त्री, अरू अरू पनि चाहिँ तपाईँको चाहिँ भर्खर भर्खर आएकाहरू, पछि पछि प्रवेश गरेकाहरू पनि कोही सांसद छन्, कोही के छन्, अब उनी सांसद पनि छैनन्। हेर्नुहोस् अरू केही त्यस्तो अपेक्षा पनि हुनसक्छ। फेरि पार्टीमा के हुन्छ भन्दा अब विभिन्न किसिमको पद आइसके पछाडि सभापतिको कोटाबाट यो, महामन्त्रीको कोटा यो, होइन, सचिवको कोटा यो, सचिवालयको चाहिँ नेताहरूको वरिष्ठ उपाध्यक्षको कोटा भन्ने हुन्छ नि त पुराना पार्टीहरूमा। अब त्यो उनको चाहना पो हो कि त्यो भडास पनि पोख्या हुनसक्छ। हेर्नुहोस्, अब अहिले राजदूतकै कुरा आयो नि, राजदूतकै कुराको सन्दर्भमा उहाँहरूले चाहिँ बाहिरबाट चाहिँ विज्ञ ल्याउने भनिसके पछाडि अब कतिपयले चाहिँ कोटको खल्तीबाट ल्याउन खोजेका थिए होला, त्यो परेन होला भागमा। त्यो यी यावत कारणहरूले पनि यो कुरा भएको हुनसक्छ।